भयो।
फ्याम, welcome छ मेरो नेक्स्ट भ्लगमा। अनि टक्क आज बहिनीको बर्थडेमा जानला। बहिनीको बर्थडे थियो उता बौद्धमा, हामी यता स्वयम्भूमा। अब बौद्धसम्म जानला। मम्मी हिजो राम्रोसँग देखाउनु पाएको थिएन आज। हेरिदिनु त मम, यता हेरिदिनु न।
Hello guys.
के लाग्यो त टाउकोमा? त्यो के हो रे यो? होइन, के जस्तो रे? कुन जनावरको यस्तो हुन्छ रे?
मफलर सेट बन्नी। बन्नी हो।
जनावर होइन कि, हामी मान्छे।
मान्छे हो? अब मम्मी र बहिनी चाहिँ उसमा के बसमा जानुहुन्छ, बाबा र म चाहिँ बाइकमा जानुपर्छ। बाबाको तल गएर आधी घन्टा जति भइसक्यो, भर्खर निक्लिएको छ मम्मी र बहिनी। म चाहिँ मम्मी र बहिनीलाई पर्खिरह, कहिले चेन लाउन बिर्स्यो अरे, कहिले के ल्याउन बिर्स्यो अरे। चाबी गरेको छ कोठा, फेरि निक्लिएको छ, फेरि ऊ कोठाभित्र गएको छ, फेरि आएछ, फेरि गएको छ।
यो यस्तो। दिदीको गिफ्ट।
गिफ्ट रे दिदीलाई।
अहिले पछि यहाँ के छ हेर्नु होला तपाईँहरूले।
के चाहिँ छ त, मैले भनिदिउँ क्या अहिले? ल, बाबा त्यहाँ तल पर्खेर बसिरहनु भएको छ, तल गएर भेटौँ।
हामीलाई चाहिँ बाबाले चोकसम्म पुऱ्याइदिनुहुन्छ अरे, अनि दादा चाहिँ अहिले हिँड्दै जानुहुन्छ।
म लेफ्ट राइट मर्निङ वाक हान्दै आउँछु नि।
के?
एकजनाको?
धन्नै यो बिर्सेको मैले। चाबी गरेपछि अनि के गिफ्ट
लेफ्ट राइट मर्निङ वाक रे मेरो अब।
बाबा यस्तो गरेर बसेको।
ओके। ओ, गुड मर्निङ गाइज। हेलो, उठ है, बिहान भइसक्यो, उठ। सिरक चाहिँदैन रहेछ यार, भोलि आएर टक्क राखिदिनु पर्छ है क्या सिरक डसनाहरू। बहिनी र ऊ मम्मीलाई चाहिँ उहाँ चोकमा पुऱ्याएर राखिदिनुहुन्छ, अनि फेरि लिन आउँछ अरे। के गर्नु, बाइक सानो छ, मान्छे धेरै, बाइकमा मान्छे धेरै छ। त्यही हो, अब म नि हिँड्दै गरौँ। अब बुवा कहाँ कहाँ फर्किन आउने बेला कहाँ भेट्छ, त्यहीँबाट ऊ जाने हो। त्यो बेलासम्म लेफ्ट राइट टक्क, के गर्नु त अनि। लौ, अरू धुलो लास्ट उड्यो। अरू के भन्ने, त्यो कुकुरदेखि लास्ट डर लाग्ने यतातिर त। टोकिदियो भने त लास्ट बिजोग भइहाल्यो नि। अनि बाबा आउने टाइम त भयो यार, तर पहिला पहिला त यहाँ रुमदेखि चोकसम्म हिँड्दै जान्थेँ यार म। कपाल काट्नु पनि कहाँ कहाँसम्म आएको थियो अस्ति न। यस्तो छ बाटो। पहिला चोकदेखि हिँड्दै आउँथ्यो रुमसम्म। बाबा आइपुग्नु त पर्ने यतिखेर त यार। भन्दा भन्दा बाबा ठिक्क आइपुग्नु भइरहेको रहेछ। जाऊ कि। बाई। हजुर। मम्मीहरू त गाडीमा चढेर नि हिँड्नु भइसकेको छ, कति छिटो। जाडो छ। बौद्ध आइपुगेर नि एकछिन, एकछिन त के भनौँ, पुरै आधी एक घन्टा जति बसेर नि टक्क बर्थडेको लागि रेडी गर्दैछ मम्मीहरू त्यहाँ। अनि बर्थडे बहिनी चाहिँ यो त होइन, उता छ।
Birthday girl.
अनि अहिले चाहिँ कहाँ स्केट खेल्न जान्ला, बहिनीहरू जान्ला रहेछ। अनि म पनि जान्ला, अहिलेसम्म खेलेको थिएन, ट्राई हानिदिनु ला फर्स्ट टाइम।
मलाई त खेल्न आउँछ।
मलाई नि आउँछ।
अब दादा चाहिँ लडेको हेर्दै बस्ने हाम्रो।
कहाँ, म लड्दैन नि, खतरा खेलिदिन्छु म फर्स्ट टाइममै। आउने बेला कि खुट्टा कि हात भाँचेर आउनुपर्छ। अनि ऊ बहिनीको साथी आउनु ला अरे, पर्खिरहेको छु यहाँ।
फेरि दिदीको साथी 1 बजी आउँछ, 1 बजेपछि 1:30मा, 1:30 पछि 1:40 बजी।
कस्तो दियो 1:30 चाहिँ? 1:30, 1:40। अब कति कति बेरसम्म
पहेँलो आएको त? 1 घन्टा।
1 घन्टा यहाँ पर्खेर बस्ने?
1 घन्टा होइन, 5 मिनट मात्रै हो।
जाउँ न त।
खेल्नु चाहिँ 1 घन्टा।
यो चाहिँ चक्लेट दिदीको साथीलाई।
विदेशीवाला।
खोइ त अनि कहिले आउने? अघि नै आएको भनेर त अनि खोइ त।
5 मिनट त हो।
अहिले तपाईँको बर्थडे केक काट्नलाई ढिलो हुन्छ कि?
ल अब बहिनीको साथीलाई पर्ख्यौँ एकछिन, अनि त्यसपछि स्केट खेल्ने ठाउँतिर जानुपर्छ। अनि केकको लागि नि भन्नुपर्ने हुन्छ, केक नि भनेको छैन। डरै लाग्यो, यो छेउछेउ मात्रै हिँडौँ क्या यार। ए रुनु मन लाग्यो मलाई यार, यत्तिकै आएछु, ट्राई गर्छु भनेर। बहिनी कहाँ पुग्यो यार? भाइहरू हिँडौँ न यार। के भयो तिमीहरूलाई? होइन नि, टिकटकर हो। हिँड हिँड।
हामी रेलमा पुग्न लाग्यो।
आउँछ भाइ खेल्न? यो खालको त सक्दैन जस्तो यार, हल्का हल्का बल्ल हल्का हल्का आयो टक्क। दिदी अलि छिटो। अझै के हो, अगाडि पछाडि सब छ त। नासक्ने। खेल्न आउँछ तिमीलाई? तान त ल। खेल्न आउँछ रे। के हो भाइ? हजुर, मलाई खेल्न आउँदैन, तिमीलाई आउँछ? बहिनी भनेर आएको त खोइ भाइ, ओ भाइ, आऊ, आऊ, ल ल ल।
भयो।
खेलेर सकियो।
यो दादाले खेल्न आउँदैन, खेल्न आउँछ, मलाई खेल्न आउँछ।
अनि त्यस्तो खतरा खेलेको?
तपाईँ फर्स्ट टाइम आउनु भएको हो कि?
4 राउन्ड लगातार नन स्टप हाने नलडिकन को त त्यो?
अचानक मैले 1 घन्टा पुरा राउन्ड हाने, त्यो पनि म दुईचोटि
जो चाहिँ एक सर्ट पुगेको छैन, ऊ त्यहाँ पुगेर लड्ने चाहिँ।
म दुईचोटि लडो।
लडो?
लडेँ।
त्यही हो। अब रुममा के अरे त्यो मामाहरू आउनुभयो होला त?
आउनु भइसक्यो नि।
हो ल, अब रुममा बर्थडेको कतिको ऊ भएछ हेर्नु जानु पऱ्यो। फुल भएपछि सब सकेपछि देखाउँछु भनेर बसिरहेको छु म।
के के बाँकी छ त्यो पनि देखाउँछौँ हामीले।
सब भएपछि देखाउँछु भनेर पर्खिरहेको छु म। टक्क खेलियो फर्स्ट टाइम, एक दुईचोटि लडियो, हल्का फुल्का त आयो, केही छैन। लडेरै सिक्छ हो, लडेरै उठ्ने हो। ल अब हेरौँला एकछिनतिर। ए ल ल सुरु गरिदिउँ होला अब त।
Happy birthday
खोइ आयो गीत?
बन्द गरेर, अब बन्द गरेको।
मेरोमा अनुहार मात्र होइन, सब आएको छ यता। खुकुरी? लु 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 लु, त्यहीँ त्यहीँ जानु न। हामी मम्मीले फोटो। आन्टी जानु।
बर्थडेवालालाई खुवाउनु पर्ने होला नि भनेको, बर्थडे मान्छे, बर्थडे मान्छे।
ह्याप्पी बर्थडे त। ल ल, ठुलो मान्छेहरू भन्न त खै के भन्ने, के भन्ने भन् केही। के खो खो यहाँ भन्न। के त खोलेको?
कसले दिएको गिफ्ट?
बहिनीले दिएको गिफ्ट रे। त्यही भएर अघि नै कोटाएर।
त्यो गिफ्ट पेपरले नबाँधेर पुरै पुरै बाँधेर।
त्यस्तो भेटेन रे। के रहेछ?
मैले भनेको ब्याग ल्याएछ नि। मैले यसलाई देखाएको थिएँ यस्तो राम्रो भनेर।
देखाइदियो।
देखिएछ अहिले यहाँ।
अनि यसले मलाई बिहान होइन भनेको थियो, टोपी।
कहाँ हो भन्छ त अनि।
पनि तिमीलाई हो भन्छ।
यो ल्याउँछ भनेर ल्याउँछ त।
माया गरेर चुप गर नि त बहिनीलाई।
लु जा।
देखाउनु न यता मामालाई।
खै बेलुन फुटाउनु न, के लाई त अब त्यो? खै।
पर्खिनु पनि कति पर्खिनु? बिहान 11 बजीदेखि पर्खिया पर्खियो।
फोन आयो कसको? आन्टीले कल गरे, कान्छी आन्टीले। खै को को?
ऊ त्यहाँ दिदी यहाँ।
मामालाई हालौँ, ए भाइलाई हालौँ।
हेलो।
जाऊ भनेर म यता बसिसकेँ भनेर क्या।
हेर्नु यहाँ।
अचार बनाएको, चिउरा, मासु। हामी त पर्दैन।
हाल्नु।
त्यस्तो पो।
नन्दा रवि नाना गोतर गोतर बस्यो।
स्वारेर हो।
माम खाना खाँदै हुनुहुन्छ, नबोल्नु अरे। माम खाना खाँदै हुनुहुन्छ कि?
अहिले एकदम बिजी भन्नु।
हेलो, म बर्थडे गर्ल दादा भ्लग बनाउँदै हुनुहुन्छ।
ल अब खाना खाएपछि भेटौँला एकछिनतिर।
खाजा खान लाग्नु भएको दादा, ए भ्लग बनाउँदै हुनुहुन्छ।
पर्सि आउँछ अब। के हो?
भ्लगमा यो उता देखाउनु रे त यहाँ।
के भयो यो? कहाँ पुग्यो? हेलो हेलो, हजुर हजुर हजुर, म भ्लगमा छु यहाँ। ए बर्थडे मनाएरै अब खाएर सक्नु लागिसक्यो।
सब्सक्राइब गर्छु।
के भयो यहाँ फेरि?
ग्रुप बिजी ठेक्का देना होइन।
न के भयो?
चुका फोन।
ल अब खाएपछि भेटौँ ल। ल बर्थडे सक्यो, अब बहिनी र म घर जानु लाग्यो बसमा। बुवा र मम्मी चाहिँ उसमा केमा बाइकमा आउनुहुन्छ।
बसमा अब पुग्नलाई 10-20 मिनट लाग्ला। जाडै भएर निद्रा लाग्छ। यहाँ हेर्नु गल्ली यस्तो गर्दैछ मेरो कपाल।
भर्खर आइपुग्यो यार, गाडीमा कस्तो बवाल निन्द्रा लाग्यो यार। सुत्दिउँ भने फेरि लो के अरे सीता पाइला पनि झर्नुपर्ने मान्छे बौद्ध पुऱ्याइदिन्छ। यस्तो उठेर बाटो हेरेरै बस्यो कि। अब यहाँदेखि हिँड्दै जाने, गाडी भेट्दैन,
भेट्दैन, टेम्पू भेट्यो भने मात्र हो। टेम्पू।
यतिखेर गाडी भेट्दैन अब रुमसँग लेफ्ट राइट जाडो नि हुन्न क्या टक्कै हिँड्दा। ल त्यही हो, अनि आजको भ्लग यतैतिर इन्ड हुन्छ। सबै लाइक कमेन्ट सब्सक्राइब सेयर सब हान्नु नबिर्सिने। नेक्स्ट भ्लगमा भेटौँ ल है, बाई बाई।